नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको मुख्य समाचार, सर्वोच्चद्वारा प्रतिनिधिसभा विघटनको निर्णय बदर। सर्वोच्च अदालतले प्रतिनिधिसभा संसद विघटन गर्ने पुस 5 को निर्णय बदर गरेको छ र पुनर्स्थापित संसदको बैठक 13 दिनभित्रै बोलाउन परामर्श जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वप्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले संसद विघटन असंवैधानिक भएको फैसला सुनाएको हो। प्रतिनिधिसभाको विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेका निश्चित पूर्वावस्थाहरूको अभावमा तथा संविधानको आधारभूत मर्म, मूल्य र मान्यता प्रतिकूल सम्मान्य प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 1 र 7 धारा 85 तथा संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम भनी सङ्घीय संसदको वर्तमान प्रतिनिधिसभा विघटनका लागि सम्मान्य राष्ट्रपति समक्ष गर्नुभएको मिति 2077 9 महिना 5 गतेको सिफारिस तथा सो बमोजिम सम्मान्य राष्ट्रपतिबाट सोही मितिमा भएको प्रतिनिधिसभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकाले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर हुने ठहर्छ, आदेशमा भनिएको छ। संसद पुनर्स्थापना गर्न सर्वोच्चले टेकेका आधारहरू। नेपालको शासन प्रणाली संसदीय मात्र होइन, मौलिक छ। बहुमत प्राप्त दलको नेताले सरकार चलाउनै पर्छ। बाध्यतात्मक रूपमा मात्र हुन सक्छ संसद विघटन। प्रधानमन्त्रीलाई विशेष अधिकार छैन। यही चार आधारमा टेकेर सर्वोच्चले पुस 5 मा भएको संसद विघटनको निर्णय र तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकाले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषकको आदेशले बदर गरेको छ। यससँगै मध्यावधि चुनाव पनि स्वतः खारेज भएको छ। यो आदेशको परिणामस्वरूप सङ्घीय संसदको प्रतिनिधिसभामा उक्त असंवैधानिक विघटनभन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमै काम गर्न सक्षम र समर्थ रहेको पनि फैसलामा उल्लेख छ। अब 13 दिनमा बैठक बोलाउनु पर्नेछ। संसद विघटन बदर घोषित गरेको सर्वोच्चले 13 दिनभित्र प्रतिनिधिसभाको बैठक बोलाउन परामर्श समेत दिएको छ।